कसैले याद गरेको छ त्यो स्लोगन? आधुनिक खेलकुद अर्थात् खेल विज्ञान कमा छ, त्यसपछि खेल विज्ञान अर्थात् सफलता छ। यसको अर्थ तपाईँ आफै मनन गर्नुपर्छ। खेल स्पोर्ट्स साइन्स तब मेरो टर्निङ पोइन्ट सुरु भयो जब मैले राष्ट्रिय खेलकुद परिषदमा नेसनल गेममा 8वटा गोल्ड मेडल लिएँ। यो मेरो पहिलो रेकर्ड हो। अहिलेसम्म कसैले रेकर्ड तोडेको पनि छैन। म चाहन्छु मेरो खेलाडीहरूले रेकर्ड तोडोस् भन्ने चाहन्छु। त्यसको लागि मेरो खेलाडीले 7वटा गोल्ड मेडलसम्म लिएको थाहा छ। यहाँ उपस्थित हुने मेरै खेलाडीहरू हुनुहुन्छ। अघि लुबिना मानन्धरज्यू, she is very very intelligent in gymnastics. त्यो लगायत सबै खेलाडीहरू मात्र होइन, सम्पूर्ण खेलाडीहरू, you all are very much intelligent for in my heart. मेरो क्लासमा तपाईँले जुन सुनेर तपाईँले जुन नलेजहरू गेन गर्नुभयो त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको मुख्य क्रेडिट हाम्रो वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, बोर्ड सदस्यज्यूहरू र आदरणीय हाम्रो मेयर साहब, उहाँलाई मेरो कोर अफ हार्टलेदेखि धन्यवाद दिन चाहन्छु। नेपालको कन्टेक्स्टमा sports is very bad, physical fitness कोचै छैन। यसको दुर्घटना हामीले आफै भोगिरहेको छौँ। मैले भने जब मैले 8वटा गोल्ड मेडल लिँदा मेरो वीर मार्का म आफैमा छ र मैले विभिन्न देशमा धेरै क्लासेसहरू एटेन्ड गरेँ र मैले स्पोर्ट्स साइन्समा 82% ल्याएर म नेपालको सर्वाधिक खेलाडी भएको मैले महसुस गरेको छु। र मैले 82% ल्याउँदा मलाई जुन देशमा मैले 82% ल्याउँदा मान्छे दुई किसिमले रुन्छ, एउटा हर्षले र एउटा दुःखले। त्यसपछि मेरो टर्निङ पोइन्ट मेरो आदरणीय मेयर साहबले गर्नुभयो। म साइलेन्ट बसिरहेको थिएँ, राजेश्वर तिमी अगाडि बढ भनेर। त्यो शब्द मैले अहिले मेरो मनभित्र कोच छ, right man in right place हो। मैले 4 वर्ष लगभग 5 वर्ष बिताएँ मेयर साहबको कार्यकालसँगै। मैले धेरै अनुभव बटुलेँ, धेरै व्यक्तिसँग सङ्गत गरेँ, धेरै देश विदेश घुमेँ, तर मैले मेयर साहब जस्तो व्यक्ति कहीँ पनि पाएन। यो मेरो हार्टले बोलेको शब्द हो। I am very much falling in love with mayor. उहाँको मार्गनिर्देशनले म यो ठाउँ ठाउँमा अहिले प्लेटफर्ममा म उभिएको छु र म खेलकुद क्षेत्रमा मैले धेरै दुःख कष्ट गरेको छु। अघि मेरो भाइले पनि भनेको छ, म पनि मेयर साहब जस्तै धेरै बोल्दिनँ। मेरो बायोडाटा मेरो स्ट्रङ छ र त मैले खेलकुद परिषदमा कहिलेकाहीँ डिबेट पनि गर्छु, why you are speaking this much, let's talk about the sports भन्छु म। जब खेलकुद परिषदमा विदेशी कोचहरू ल्याउँछन् र हामी विदेश भन्नासाथ हामी कमजोर बनाउँछौँ र कोरियन कोच आउने बेलामा मैले क्वेसन गरेको थिएँ ती कोरियन कोचलाई, यहाँ गुरुहरू अगाडि हुनुहुन्छ, how to define athlete nature with blood भन्दा they are speechless. भनेपछि तपाईँले गर्व गर्नुपर्छ कि एउटा स्पोर्ट्स एज ए स्पोर्ट्स भएको हुनाले मैले तपाईँलाई क्लास लिँदा तपाईँले सुनिदिनु भयो। भनेपछि हामी विदेशभन्दा कम छैन नि त। मेरो एन्सर त दिन सकेन उसले, ऊ र ममा के डिफ्रेन्सेसहरू आयो त? फेरि मैले अर्को क्वेसन गरेँ ट्रेनिङ मेथडको विषयमा। मैले अस्ति पढाएको छु तपाईँहरूलाई, cardiovascular system VO2 max, why this part is important in human body, sportsman and non sportsman. र मैले तपाईँलाई गाइडिङ गरेको छु, men and women sports is totally difference. गर्ल्सको विषयमा मैले अलि बोलेको छु, गर्ल्सहरूलाई याद होला। तपाईँहरूको आइरन किन कमी हुन्छ तपाईँलाई याद भयो नि त अहिले। तपाईँको क्यालोरी कसरी मापन गर्ने, this is very important questions.
तर तपाईँहरूले मैले पढ्दा सजिलै एन्सर दिएँ। I am very much happy to you. किनभने जब गुरुले पढाउँछ त्यसले एन्सर सही दिन्छ भने त्यो गुरु आफै गर्व हुन्छ नि त। त्यसपछि पढ्ने सिलसिलामा पन्जाब गएँ। पन्जाबमा मैले 72% ल्याएर नेपालको कोचहरूको इतिहास बोकेको व्यक्तिमध्ये एक मात्र व्यक्ति हो म। तपाईँहरूको सामु मैले बोल्नुपर्छ। मेरो पछाडि सिङ्गो महानगरपालिकाका अहिले मेयर हुनुहुन्छ विद्यासुन्दर शाक्य। उहाँको प्रेरणाले म धेरै फन्को मार्न सफल भएको छु। मैले बुझेको जानेको सबै कुराहरू तपाईँसँग ट्रान्सप्यारेन्स गर्न चाहन्छु। हामी लगानी धेरै गर्छ तर रिजल्ट निस्किँदैन भन्छ नि। सिस्टम खराब छ। सिस्टम खराब भएपछि त्यो खराबले खराब चिज मात्रै निकाल्छ। मैले जर्मनमा पढ्दा मैले स्पोर्ट्स साइन्स टेस्ट गरेको छु र चाइनामा पनि मैले टेस्ट गर्न पाएँ। बच्चा जन्मिएपछि त्यो बच्चाको भोइस र हात खुट्टाको चालले त्यो खेलाडी कुन गेममा हुन्छ त, त्यस्तो तपाईँले अनुभव छैन होला। तपाईँको बडीमा मसल्सहरू, बोनहरूले के के काम गर्छ, अघि मैले भने नि, दिपक सरले सुन्नुभयो क्लासमा। I am very much happy to Deepak sir. VO2 max is very much important. यदि तपाईँले अहिले केही केही बुझेको छ त VO2 max, you know understood. त्यसकारण महानगरपालिकामा म मेयर साहबसँग हुँदा मैले धेरै ज्ञान गुणहरू पनि सिकेँ र मेरो अध्यक्ष जो हुनुहुन्छ 16 नम्बर वडाका, उहाँ एकदम मन खुलेर काम कुरा गर्नुहुन्छ। ए सानो मेरो के छ भन्छ। It's very innocent person. I really support him. म उहाँलाई सपोर्ट गर्छु। यो मानेमा सपोर्ट गर्छ कि उहाँ दिलदार हुनुहुन्छ। त्यसमाथिपट्टि मेयर साहब त भइगयो त। I am very speechless about mayor. उहाँ काम गर्नुहुन्छ, बोल्नुहुन्न नि। यस्तो तपाईँहरू आफै मनन गर्नुपर्छ। काठमाडौँको सिलसिलामा मेयर भएर आइसकेपछि के के गर्यो त भन्ने कुरा मैले यो बाध्य भएर बोल्नुपर्छ एज अ स्पोर्ट्स एक्सपर्ट भएको नाताले हो। अघि अध्यक्षज्यूले भनिसक्नुभयो, स्पोर्ट्समा most important part is discipline. अहिले हामी ढिला हुँदा पनि तपाईँ कति साइलेन्ट स्वभावले बसिराख्नु भयो। दिपक सरले अस्ति मलाई भने त, राजेश्वरजी, साइकोलोजी पनि पढाइदिनुहोस् न। This is the psychology. अहिले मैले तपाईँको स्टडी गर्दैछु, what is your psychology. मैले अहिले साइकोलोजीको विषयमा धेरै नबोलौँ। कुनै दिन मेयर साहबले समय दिए तपाईँसँग त्यो पनि ट्रान्सप्यारेन्स गरिदिन्छु म। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारा छ, तर मेरो स्लोगन त माथि छ नि। What is different between that slogan, तपाईँले बुझ्नुहुन्छ होला। र मैले धेरै कुरा गर्नु छैन। तपाईँले यदि साँच्चैकै चेन्ज देख्नु भएको छ भने काठमाडौँ मेट्रोपोलिटन सिटीको तपाईँ आफै मनन गर्नु जरुरी छ। खेलकुदमा के कति लगानी गरेको छ भन्ने कुरा तपाईँ आफै मनन गर्नुहुन्छ। मैले लेखामा हेरेको थिएँ, झन्डै झन्डै 9-10 करोड जति लगानी भएको छ। It's very big money for us. यो सबै क्रेडिट हाम्रो मेयर साहबलाई जान्छ। मैले मेयर साहबलाई दाइ यसो खेलकुदमा यसो भने नो भन्ने भन्ने नो शब्द नै छैन उहाँको। त्यस मानेमा कि तपाईँ स्पोर्ट्समा अगाडि बढाउनुहोस्, मैले जाने बुझेको सबै तपाईँलाई म सिकाउन चाहन्छु। म जस्तै स्पोर्ट एक्सपर्ट छ होला, तर यो छ म भन्दिनँ, तर हामीलाई प्रिजर्भ गर्नुपर्छ कि पर्दैन राज्यले?
हामी रिटायर त हुन्छ नि त, तपाईँहरू पनि रिटायर हुन्छ, तर मैले विदेशमा नबसिकन नेपालीहरूलाई नै केही ज्ञान सिकाउनुपर्छ भनेर म लागेको व्यक्तिमध्ये एक राजेश्वर मान स्थापित हो। मेयर साहबले स्पोर्ट्समा धेरै लगानी गर्नुभयो। अघि मेयर साहबले भन्नु यो ए डिभिजन क्लबलाई 10 लाख भने नि, भन्नेको तात्पर्य प्रत्येक वर्ष फुटबललाई मात्रै 1 करोड छ, प्रत्येक वर्ष, एभ्री इयर। त्यो मात्रै होइन कि मेयर साहबले बी र सीलाई पनि बजेट दिनुभयो। त्यो मात्रै होइन, अनगिन्ती खेलकुद खेल परिषदलाई बजेटको विनियोजित भएको छ। तपाईँ हामीले मनन गर्नु जरुरी छ। भोलि जो आओस् नआओस्, तर कामको मूल्याङ्कन तपाईँले गर्ने हो, तपाईँले गर्नुपर्छ। म एज ए इन्टरनेसनल जजको हिसाबले पनि तपाईँहरूको पनि जज गर्छु नि त, म पनि तपाईँलाई पनि मेरो जजमेन्ट गर्छु। This is the sports psychology. भोलिको दिनमा मैले अघि सुनेको छ, मेरो स्टुडेन्टले स्पिचमा मैले अलिकति ध्यान दिएँ, एउटा कमिटी बनाएको छ भन्ने सुन्नुमा आयो। I am very much happy to Lubina Manandhar. बजेटको लागि मेयर साहबलाई आह्वान गरेको छ। त्यो स्पिचले म एकदम प्रभावित भएको छु। यो टिमले कन्टिन्युटी पाओस्, तपाईँ चिन्तै नगर्नुहोस्। यदि मेयर साहब फेरि मेयर भयो भने मेयर साहबले ग्यारेन्टी दिनुहुन्छ, तपाईँको बजेट सुनिश्चित गर्नुहुन्छ। यसकारण जोरदार माग गरौँ, we want again mayor and mayor, mayor, mayor Vidya Sundar Shakya. मैले अघि भने नि, हाम्रो वडा सीओ पनि त्यस्तै हुनुहुन्छ, दिलदार, राजेश्वरजी लिएर जानुहोस् भन्छ। It's very nice person. Deepak दाईले धेरै कुरा गर्नुभयो, खेलकुद त जुडो होइन फुटबल भयो नि, तर उहाँको स्पिचले टच इन my heart. उहाँले जुन लिनुभयो एक्सपिरियन्सहरू मैले अझै सेयर गर्न पाएको छैन। उहाँले भन्नुभएको थियो नि राजेश्वरजी स्पोर्ट्स साइकोलोजी, सर म साइकोलोजी मात्र होइन, मैले 17वटा सब्जेक्ट पढेको छु सर। नेपालको कन्टेस्टमा नेपालभरिको कोचमध्ये मैले 17वटा सब्जेक्ट पढ्ने पहिलो विद्यार्थीमध्ये एक हो। यो कुरा पनि म तपाईँलाई सेयरिङ गर्न चाहन्छु, कुनै मौका पायो भने। लास्टमा धेरै कुरा राख्न चाहन्न, समयले फन्को मारेको छ। यति कुरा मेरो सुनिदिनु भयो मेरो आदरणीय खेलप्रेमी भाइ बहिनीहरू, मेरो आदरणीय गुरु हाम्रो हिरा गुरु, हामीले खेलाडी सङ्घमा हुँदा धेरै सङ्घर्ष गरे खेलाडीको हक हितको लागि लड्नुपर्छ भनेर, नेपालमा खेलाडीको लागि लड्नुपर्छ भनेर पहिलो व्यक्ति मै हो। मलाई साथ दिने हाम्रो ओलम्पियन विमला राणा मगर यहीँ छ, हिरा सिंह डङ्गोल यहीँ छ, वीरेन्द्र रञ्जित यहीँ छ। $8बाट $50 गर्ने व्यक्ति हामी नै हो। त्यो बेला मन्त्री हुनुहुन्छ मङ्गल सिद्धि मानन्धर, हाम्रो हिरा गुरुलाई थाहा छ, सम्झौता गरेको छु हामी। किनभने मैले इन्टरनेसनल मेडल जित्दा मेरो पीडा मनमा छ नि, म इन्जुर भएको थियो, त्यो घाउ धेरै कोट्यायो भने कहिलेकाहीँ पिन्च हुन्छ नि त्यो मान्छेलाई। त्यही भएर धेरै नबोलौँ, आफूलाई लागेको ज्ञान गुणहरू एक आपसमा सेयरिङ गरौँ, त्यही मेरो धर्म हो। जब मैले धर्म कमाउँछु त तपाईँप्रति मैले माया स्नेह। अस्ति मैले कोचको अर्थ भनेको छु नि, coach, what is the coach? यदि कोचको अर्थै बुझ्यो भने you all are useless. What is the training method? What is the sports psychology? मैले बायोमेकानिक्स पनि पढाएको थियो, याद होला नि। मेरो बहिनीले, आदरणीय मेरो स्टुडेन्टले सबै कुरा इन्क्लुड गरेर स्पिच दिनुभएको। Thank you very much for Miss Lubina Manandhar. अघि मैले भने नि, जब टिचरले पढाउँछ स्टुडेन्टले बुझेर त्यो एन्सर दियो भने त्यो टिचर खुसी हुन्छ नि त।
तपाईँले जोरदार माग गर्न चाहन्छु। फेरि क्लासेसहरू बढाऊ भनेर मलाई धेरैले भनेको थियो, गुरु यसलाई हामीले क्लास पुगेन भनेछ। डेफिनेटली मैले अघि भने नि, एकचोटि मेयर फेरि आओस्, तपाईँको माग पुरा गर्ने बाचा गर्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँदै लन्चको व्यवस्था गरेको छु, त्यसलाई हार्दिक धन्यवाद।